मन्त्री संसदमा गयल हुनुहुन्छ, राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बङ्क गर्नुभयो र उहाँ संसदमा देखिनुहुन्न, तर सोसल मिडियामा व्यापक सक्रिय हुनुहुन्छ। कहिले नयाँ ड्रेसअपमा उहाँ बसेको फोटो आउँछ, कहिले डिडिसीको चिज खाँदै गरेको फोटो बाहिर आउँछ। मनमौजी प्रधानमन्त्री भनेर ट्याग लाग्न थालिसकेको छ।
घरेलु उत्पादनलाई प्रमोट गर्नु त राम्रो होइन र? राम्रै होला नि। उहाँले अनमोल बटर के अरे भारतको होइन हो छ नि एउटा,
होला सायद विदेशबाट आउने
त्यसको प्रमोसन त गर्नु भएको छैन नि त उहाँले।
त्यो त होइन,
हाम्रै घरेलु उत्पादनको प्रमोसन। अब पोसाक उहाँको व्यक्तिगत अधिकारको कुरा हो होइन, उहाँले लाउन त पाउनुहुन्छ, तर एउटा के छ भन्दाखेरि त्यो पदमा गइसकेपछि केही औपचारिकता पनि हुन्छन् होइन। त्यो त अब उहाँलाई जम्मै थाहा छ, हामीले त के भन्नु पर्यो। जहाँसम्म संसदमा चाहिँ नि गयलको कुरा छ, गयल त हुनुभएको छैन, जानुभयो होइन। तर एउटा के भन्दाखेरि हर्कजी लगायत धेरैले सोधेको प्रश्नको जवाब चाहिँ नि आजको मितिसम्म पनि अनुत्तरित छन् होइन। मैले भन्न खोजेँ नि यसलाई चाहिँ नि उत्तर दिने समयको सम्भवतः प्रधानमन्त्रीज्यू पर्खाइमा चाहिँ नि हुनुहुन्छ होला, तयारीका साथ चाहिँ जानुहुन्छ होला,
तयारी व्यापक छ त्यसो भए।
होला सायद।
अनि मनमौजू हुनुभयो कि नै हाम्रो प्रधानमन्त्री? मनमौजी
मनमौजी हुने छुट त कहाँ हुन्छ हेर्नुहोस्, सरकार प्रमुख हो उहाँ त, सरकार प्रमुख हो होइन। कुनै पनि सरकार प्रमुखलाई मनमौजी हुने छुट त कहाँ हुन्छ र? उहाँमा त्यस्तो सोच छ जस्तो त खोइ मलाई त त्यस्तो लाग्दैन हेर्नुहोस्। अब अहिले के छ भने उहाँको काम गर्ने स्टाइलदेखि सबै खुस त हुन्नन् नि होइन। अब छोटो समयमा मेन कुरो हेर्नुहोस्, तपाईँलाई म भन्न चाहेँ, छोटो समयमा उहाँले के अरे उचाइ लिनुभयो कि सबैलाई त पच्या छैन नि। एउटा कलाकारले के भनिरहेको थियो हेर्नुहोस् त, हिजो मैले सुनिरहेको थिएँ, मलाई त मन परेन।
हजुर। सामयिक विषयमा र अहिले पछिल्लो समयमा सरकारको केही पूर्व मन्त्रीहरूको सांसदहरूको आलोचना व्यापक चुलिएको छ र अहिलेको प्रतिनिधि सभाको बैठकमा निरन्तर 3 दिनसम्म हर्क साम्पाङले प्ले कार्ड देखाएर विरोध गर्नुभएको छ। यावत विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर। नमस्कार सरलाई धेरै धेरै।
धन्यवाद धन्यवाद
आज पनि हर्क साम्पाङले प्ले कार्ड नै देखाएर उहाँले संसदमा आज पनि उभिएर विरोध गर्नुभयो। नेपालको संसदीय इतिहासमा पहिलोचोटि प्ले कार्ड बोकेर माइतीघरमा उभिएको त हामीले देखेकै हौँ, सडक आन्दोलनमा देखेकै हौँ, तर संसदभित्र गरिमामय ठाउँमा पनि उभिएर प्ले कार्ड बोकेर आन्दोलनमा उभिए जसरी हाम्रो प्रधानमन्त्री नआएसम्म, जवाफदेही नभएसम्म हामी बैठकलाई अवरोध गर्नेछौँ अथवा बहिष्कार गर्नेछौँ भनेर उहाँले प्ले कार्ड त्यसरी बोकेर विरोध गर्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
प्रेमजी। तपाईँले गरिमामय संसदमा प्ले कार्ड लिएर विरोध गरेको पहिलोचोटि भन्नुभयो नि, त्यही गरिमामय संसदमा माइक उखेलेर फाले पनि हुन्।
हजुर, पहिलोचोटि
त्यही गरिमामय संसदको त्यो जोइन्ट त्यो तपाईँको चेयरहरू पनि तपाईँको भाँचेर त्यसलाई टुक्रा टुक्रा पारेका पनि हुन्। त्यही संसदमा चाहिँ नि लड्न भिड्न चाहिँ गएका पनि हुन्। यो अभ्यास विश्वभरि छ हेर्नुहोस्। कहीँ प्लेकार्ड लिएर, कहीँ माइक चाहिँ नि भाँचेर, कहीँ कुर्सी टेबुल भाँचेर, कहीँ मुक्का मुक्की गरेर। अस्ति भर्खर एउटा संसदमा, विदेशको संसद, मलाई एसियन कन्ट्रिज हो जस्तो लाग्छ, रामधुलाई थियो, पुरै रामधुलाई नै थियो।
भागाभाग सायद हो।
एउटा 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 कुन संसदमा एकजना भर्खरकी यङ केटी 26-27 वर्षको सांसदले आफ्नो आफ्नो जातीय चाहिँ नि जातीयताको बारेमा होइन बोल्ने क्रममा संसदमै एउटा चाहिँ नि के अरे गानाको शैलीमा के अरे बोलेर तपाईँको ऊ के कागज चाहिँ नि च्यातेको त भाइरलै भएको थियो नि।
हजुर, एकदमै।
विरोध हुन्छ, विरोधका शैली पनि विभिन्न विभिन्न तरिकाबाट आउँछन् होइन।
तर शैलीको कुरा गर्दा पार्टी एमाले, काङ्ग्रेस लगायतका साना पार्टी भन्ने दिन पनि आइसक्यो। अब ठ्याक्कै भन्नुपर्दाखेरि रासपाकै कुरा गरौँ न, रासपाका शीर्षस्थ नेताहरू बालेन्द्र शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले, विशेष गरी यी तीन नेतालाई तपाईँलाई मैले अप्सन दिएँ। यी तीन नेतामा चाहिँ अति चाहिँ चतुर नेता चाहिँ, अति खेलाडी नेता चाहिँ तपाईँलाई को लाग्छ अहिले?
बालेन पिएम, अरू
रवि, स्वर्णिम
रवि चतुर नेता,
चतुर, एकदमै चतुर, तिनजनामा यति चतुर त्यो राजनीतिमा त्यो खेलाडी, के राजनीतिक खेलाडी को लाग्छ तपाईँलाई तिनजना?
राजनैतिक खेलाडी
हजुर,
होइन।
अलि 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 सबैलाई मिलाएर जान सक्ने क्षमता पनि भएको, मासलाई होल्ड गरेर राख्न सक्ने होइन, र सबैसँग चाहिँ नि अन्य विपक्षी दलका नेताहरूसँग पनि राम्रो सम्बन्धमा बस्न सक्ने, अटाउन सक्ने मलाई पार्टी सभापतिजी नै लाग्छ, मलाई रविजी लाग्छ।
ठ्याक्कै ठ्याक्कै भन्नुहोस् न। रविजी, तपाईँले बालेन चुन्नु भएन जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ,
होइन, बालेनजीमा त्यो कहाँ छ र? त्यो मैले भन्न खोजेको के भन्दाखेरि
रविजीसँग भएको क्षमता उहाँसँग छैन है, सबैलाई लान सक्ने।
होइन, आफ्नो आफ्नो क्षमता हुन्छ नि, सबै आफ्नो आफ्नो क्षमता हुन्छ।
जी जी होस्।
जस्तो प्रधानमन्त्रीज्यूलाई अहिले त्यत्रो जनताले मन पराए, उहाँको केही क्वालिटी होला नि त, क्वालिटी नभइकन त मन पराउन्न हो कि होइन? पहिलो कुरो त उहाँमा के भन्दाखेरि स्वच्छता र इमान्दारिता हो कि होइन?
अहिलेसम्म कुनै प्रकरण बाहिर आएको छैन।
छैन त मन परायो होला उनीहरूलाई, आफ्नो आफ्नो हुन्छ कि। जस्तो रविजीको बारेमा मैले भने त्यो क्षमता उहाँमा छ।
जे होस्,
प्राइम मिनिस्टरको जीको चाहिँ नि स्ट्रेन्थ भनेको मैले बोलिहालेँ अघि, त्यस्तै सबैको हुन्छ नि त आफ्नो आफ्नो।
त्यसो भए तपाईँले मोटामोटी रूपमा भन्न खोजेको चाहिँ चतुर खेलाडी चाहिँ तिनजनामा रविजी
त्यसलाई चतुर भन्नुहोस् कि बुद्धिमत्ता भन्नुहोस् कि क्षमता भएको भन्नुहोस् कि, जुन अर्थमा लिए पनि त हो नि।
चलाखो। त्यसो भए तपाईँले ठ्याक्कै भन्नु समय भइसक्यो होइन, दिनदिनै बसिरहेछ अहिले। संसदीय अभ्यासमा सबैभन्दा राम्रो परिपक्व र साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ राम्रो तरिकाले प्रस्तुत भएको जनताको माग मुद्दालाई उठाएको व्यक्तिमा तपाईँलाई कुन सांसद लागिरहेछ अहिले? ठ्याक्कै नामै तोकेर भन्नुपर्दा हजुर, भूमिका अति राम्रो कसको छ देखिन्छ?
अहिले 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 चाहिँ नि प्रतिपक्षीहरूमा राम्रो भूमिका अदा गरिरहेको नेपाली काङ्ग्रेस हो कि, किनभने सरकारको आलोचना पनि गरिरहेछ, राम्रो कामको समर्थन पनि गरिरहेछ। हेर्नुहोस्,
राम्रो कामको समर्थन
तपाईँले समग्रमा भन्नुभएको कि प्रतिपक्षको खालि? किनभने प्रश्न सोध्ने त समग्रमा त होइन,
होइन, समग्रमा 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 ठ्याक्कै खरो दह्रो र साँच्चीकै सांसदले बोल्नै पर्ने कुरा उठाएको विषय तपाईँलाई एकदमै नयाँ कुरा उठाउनु भएको छ कुनै सांसदले डे बाई डे हरेक समयमा हरेक दिन।
होइन नयाँ कुरो उठाउनु भएको छ। मैले अलि अलि हेर्नुहोस्, मैले त्यो सांसदज्यूहरूले बोलेको नि, म त टिभीमा टाँसिराखेर बस्ने कुरा पनि भएन होइन।
हजुर हजुर,
मलाई अलि त्यति अहिले नै ठ्याक्क नाम चाहिँ नि आएन हेर्नुहोस् मलाई नै छैन मैले छैन त्यो सबैलाई हेरेको भए विस्तृत उहाँहरूको टिप्पणी सुनेको भए मैले बोल्न सक्थेँ होइन।
सबैलाई हेर्नु भएको छ नि तपाईँले।
तर आफ्नो आफ्नो भूमिकामा राम्रै होला नि सबै। तर मैले देखेको कि भन्छन् अब प्रतिपक्षीमा अलिकति राम्रो भूमिका खेल्ने, किनभने नीति तथा कार्यक्रमलाई चाहिँ नि अप्पर हाउसबाट पास गराउन पनि त काङ्ग्रेसले रोल त खेल्यो नि, होइन र?
अर्जुन नरसिंह केसीले पनि अहिले सरकारको प्रशंसा पनि नबोलेको विषयमा त्यति धेरै आपत्ति जनाउनु भएको छैन।
न
प्रधानमन्त्री नबोलेको विषयमा अर्जुन नरसिंह केसीले त्यस्तो धेरै आपत्ति छैन उहाँ।
अर्जुन नरसिंह केसीज्यू त होइन, अर्जुन नरसिंह केसीज्यू त पहिलेदेखि नै त्यो गलत संसदीय भूमिकामा कहिले पनि देख्नु भएन उहाँ। सत्यलाई सत्य, असत्यलाई असत्य भनेरै उहाँले चाहिँ नि कमेन्ट चाहिँ हुन्छ उहाँको। उहाँले कहिले पनि त्यो यो मेरो पार्टी हो, यसको समर्थन गर्नैपर्छ, यसको पक्षमा बोल्नुपर्छ भनेर उहाँ कहिले पनि देखिनु भयो जस्तो लाग्दैन मलाई।
त्यसो भएदेखि अहिले
गुणगान गाउने व्यक्ति, काङ्ग्रेस, एमाले, माओवादीको गुणगान गाउने व्यक्ति, एकदम विद्वानहरू, हेर्नुहोस् म नाम लिन्न, यो अहिले यो 1-1.5 महिनामा सरकार बनेपछि सबैले वाच गरिराख्नु भयो होला है। हिजोका त्यो पार्टीका नेताहरूको हदैसम्म चाकडी गर्ने, उहाँहरूको पक्षमा बोल्ने व्यक्तिहरू अहिलेको प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बोलिरहेछन्। हेर्नुहोस्, म त छक्क परिरहेको छु। अब उनीहरूलाई त्यहाँ त के अरे दुहुनसम्म दुहे, अब हामी तपाईँकै हो है भनेर अब नयाँ चाहिँ नि काँचुली फेरिरहेछन्। हेर्नुहोस्, यो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले वाच गर्नुपर्छ। प्रष्टै चिनिन्छ यो व्यक्ति हिजो यो नेताको हो, यो व्यक्ति यो नेताको भने प्रष्टै चिनिन्छ। हेर्नुहोस् हो,
कति धाएको थियो, चाकडी कति गरेको थियो, ठ्याक्कै त्यो रङ फेरेको ठ्याक्कै देखिन्छ है।
अरूले त चिन्या होलान्, म त राम्रोसँग चिन्छु।
धेरै सांसद जो सुध्रिए भनेर या भनौँ म तपाईँकै हो भनेर लोलोपोतो खोज्दैछ।
मैले सांसदको कुरो गरेकै छैन, विद्वान भनिएकाहरू होइन विद्वान सांसद पनि होलान्, तर अहिले 3-4 जना 5 जना मैले देखिरहेको छु हिजो एकदम उहाँहरूको ठुलो पार्टीको नजिकका हुन् उहाँहरू, एकदम नजिकका हुन्।
सांसद होइन, सांसद पनि त विभिन्न ए ओके,
अहिले त ओहो, अहिले बालेनजीको रविजीको गुणगान चाहिँ नि गाइरहेछन्, म त सुन्छु एकछिन त अवाक हुन्छु, अब के गर्ने
भन्न मिल्दैन, व्यक्ति तोकेर भन्न मिल्दैन।
भएन। नै नै अब कसैको व्यक्तिगत चाहिँ नि कुरा नगरौँ।
ठिक हेरे अनुसार पहिला पनि अहिले पनि हेरे अनुसार यो सिंहदरबारको ढोकाबाटै परिवर्तनको सुरु भएको छ।
मैले के भनेको थिएँ तपाईँसँगै टेलिभिजनमा, यो सुशासनको फाउन्डेसनमा उभिएको सरकार हो। यसले त्यो कुराको सङ्केत तब गर्छ जब हिजोका दलाल र बिचौलियाले सिंहदरबारमा प्रवेश पाउँदैनन्, हो कि होइन? मैले तपाईँकै मिडियामा पनि बोलेको छु। अहिले दृश्य चाहिँ नि करिब करिब त्यस्तै देखिन्छ,
भनेपछि बिचौलियादेखि सरकार धेरै टाढा छ, धेरै टाढा छ।
छ जस्तो लाग्छ मलाई। नभए आउँछ हेर्नुहोस्, किनभने सरकारको अलिकति पनि गल्ती पायो भने के अरे के भन्छन् त्यसलाई, न्वारानदेखिको बल लगाएर विरोध गर्नेहरू यहाँ धेरै छन्। हेर्नुहोस्, न्वारानदेखिको तपाईँको बल लाएर विरोध गर्ने यहाँ धेरै छन्। त्यसले गर्दा सरकारले पनि त्यो सुविधा दिन्छ जस्तो मलाई लाग्दैन।
ल अन्तिममा
भाइ होस्, ल हेर्नु त त्यो बोलेको त्यो कलाकार एउटा हुन्छ नि, शिष्टाचार हुन्छ, मर्यादा हुन्छ। हामी तपाईँ र म ब्लडको नाता हो, तपाईँ र म ब्लडको नाता हो होइन?
होइन,
एउटा कुरो एक्जाम्पल, तपाईँ र म ब्लडको नाता हो होइन? म पदमा छु भने त तपाईँले त मलाई एउटा चाहिँ नि के अरे ठाउँसम्म त सम्मान गर्नुहुन्छ नि।
सम्मान
तपाईँ म तपाईँको र मेरो भेट भयो भने दाइ भाइको हिसाबले अँगालो हाल्ने, के अरे चुम्मा चाटी गर्ने त्यो बेग्लै कुरा हो। एउटा कलाकारले ए भाइ तँ त अब त प्रधानमन्त्री होस् भन्न सुहाउँछ? न रगतको नाता न केही न केही।
प्रधानमन्त्री होस् तेरो दाईलाई यति भन्ने छुट छ,
अब त यति भन्ने झुल्दैन, त्यस्तो पनि हुन्छ भने
अब त सुध्री जवाबदेही बन, यस्तो भन्नुभएको छ।
त्यस्तालाई त साँच्चै म त चिन्दिनँ उहाँलाई, म चिन्दिनँ उहाँ खोइ मलाई अब नाम त हजुर हजुर खोइ म उहाँलाई चिन्दिनँ होइन।
कमेडियन कलाकार हुनुहुन्छ उहाँ, राम राजा कि के समथिङ नाम छ, नाम पनि बिर्सेँ मैले, राम राजा कि राजाराम, राजाराम यस्तै के छ।
तर त्यस्तो चाहिँ नि मलाई भनेको चित्त बुझेन के भन्नु। प्राइम मिनिस्टर हो नि अब त, कहाँ हाम्रो रगत चाहिँ नि एउटै घरको परिवारमा त त्यसरी सम्बोधन हामी गर्दैनौँ। ल हेर्नुहोस् त, त्यो बोलेको
शिष्टता भएन,
शिष्टतै भएन नि। के त्यस्ता कलाकार चाहिँ नि राष्ट्रको गहना अरे, के गहना?
त्यो पनि कलाकार त्यो पनि त्यस्तो बोलीलाई गहना भन्ने त्यसो भए
हत्तेरी मलाई होइन, उहाँको होला आफ्नो आफ्नो उहाँ कलाकारको आफ्नो ठाउँ होला होइन, उहाँले योगदान पनि दिइराख्नु भयो होला होइन हास्य क्षेत्रलाई। अब के कलाकार उहाँ हास्य कलाकार हो?
हाँस्य कलाकार कमेडियन उहाँ
ए हो, ठिक छ, उहाँले होला, उहाँले चाहिँ नि कमेडीको क्षेत्रमा योगदान दिनुभयो होला, राम्रै होला होइन, त्यो आफ्नो पार्टमा छ। तर उहाँलाई जसरी त्यो प्रस्तुत हुनुभयो नि, एउटा कलाकारले तपाईँको एक्जाम्पल हुनुपर्छ। हेर्नुहोस्, उहाँलाई धेरैले, कलाकारहरूलाई धेरैले हेर्छन्, धेरैले सुन्छन्, कपी गर्न खोज्छन्।
कपी गर्न खोज्छन्,
त्यस्तो चाहिँ नि उसमा पोजिसनमा बसेको व्यक्ति शिष्ट हुनुपर्छ, नम्र हुनुपर्छ। हेर्नुहोस्, त्यो भइदिए बापत उहाँको केही पनि जाँदैन। हेर्नुहोस्, त्यसले गर्दा मैले भन्न खोजेको के भन्दा अहिले चाहिँ नि, अहिले बालेन चाहिँ नि प्राइम मिनिस्टरजी होइन, भर्खरको उमेरमा त्यहाँ पुग्नु भएको छ।
घाटा त केही हुँदैन।
ईर्ष्या गर्छन् के हेर्नुहोस्, परिवारको सदस्य अलिकति राम्रो भयो भने त ईर्ष्या हुन्छ, हो कि होइन? भएको कुरा हो नि। उहाँ त अब साथी सङ्गतिहरू हिजो तँ तमम गरिरहेको साथी सङ्गतिहरू अथवा दायाँ बायाँ अरूकाहरूले त एकदम ओहो यो त यहाँ पुगिसक्यो भन्छन्। एउटा कुरो अर्को मलाई अचम्म लाग्छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै पनि वास त गरिरह होला,
या संसदप्रति उत्तरदायी हुने हो, संसदप्रति उत्तरदायी नभएपछि एक घन्टामै प्रधानमन्त्री फेर्न सकिन्छ भनेर एकजना विशेषज्ञले पनि भन्नुभएको छ। यो तपाईँले कसरी हेर्नु भएको छ? जवाफदेही चाहिँ को हुने?
एक घन्टामै फेर्न सकिन्छ।
यदि मन्त्री परिषदले यदि त्यो 182ले चाह्यो भने अथवा पार्टीले चाह्यो भने, जोसँग बहुमत छ उसले चाह्यो भने जवाफदेही नभएको खण्डमा प्रधानमन्त्रीलाई तत्काल फेर्न सक्छ, अर्को व्यक्ति ल्याउन सक्छ भनेर विशेषज्ञले भन्दै हुनुहुन्छ।
हजुर हजुर। एउटा कुरो के हेर्नुहोस्, यो फेर्ने कुरालाई अहिले त्यति प्राथमिकतामा नदिउँ होइन। तपाईँले भन्नुभएको कुरामा जवाबदेही संसदप्रति हुनैपर्छ नि। प्रधानमन्त्री त संसदकै प्रोडक्ट हो नि त, होइन र? हो नि त।
जनताले त उहाँलाई प्रधानमन्त्री भनेर भोट हाले होइन, एउटा सांसद भनेर भोट हाले।
संसदप्रति होइन, जनताले प्रतिनिधि चुने, प्रतिनिधिले उहाँलाई प्राइम मिनिस्टर चुने भन्दाखेरि स्वाभाविक रूपले जनताप्रति त प्रधानमन्त्री उत्तरदायी हुने नै भयो नि। तर संसदीय अभ्यास होइन, प्रजातान्त्रिक मुलुकमा त संसदप्रति प्राइम मिनिस्टर चाहिँ उत्तरदायित्व हुनुपर्छ नि त। अब हेर्नुहोस्, यो कुरा यो धेरै भइसक्यो कि प्राइम मिनिस्टरले किन बोल्नुहुन्न संसदमा गएर भन्ने कुरा दिनहुँ जस्तो बोल्नुपर्छ, दिनमै 6-7 चोटि होइन। यो किन जानुहुन्न मैले अघि पनि तपाईँलाई भनिसकेँ है। केही होला उहाँले बल्कमै ल्याएर म दिन्छु, त्यो बेला मात्रै म बोल्छु भन्ने सोचमा हुनुहुन्छ कि कुनै?
यति बेला छ नि विवादमा आइरहेका छन्। जनआस्था एउटा सञ्चार माध्यमले किशोर श्रेष्ठ वरिष्ठ पत्रकार, खोज पत्रकारज्यूले ब्रेकिङ ल्याउँदै हुनुहुन्छ। उहाँकै समाचार सम्प्रेषण भएपछि गृहमन्त्री सुदन गुरुङलाई पूर्व गृहमन्त्री बनाइदिनु भयो उहाँले, असरले भनौँ न।
हजुर,
अहिले चाहिँ फेरि एउटा नाइजेरियन युवतीलाई गाडी सिकाउँदै गर्दाको कृष्ण कुमार कार्की, जो मोरङ 2बाट निर्वाचित सांसद हुनुहुन्छ, मिनेन्द्र रिजाल पूर्व मन्त्री समेतलाई हराएर आएको व्यक्तिले गाडी सिकाउँदै गर्दा आफै दुर्घटनामा पार्नु भएछ। अब
के त्यो महिलालाई गाडी सिकाउँदै हुनुहुन्थ्यो उहाँले
गाडी सिकाउँदै गरेको व्यक्ति हुनुहुन्थ्यो, मतलब सिकाउँदै हुनुहुन्थ्यो उहाँले।
मोरङमै कि यहाँ?
कुनै फोटो अहिले भिडियो भाइरल छ, अहिले कुन बेला हो थाहा छैन, तर उहाँसँग नजिक र निकट भन्ने कुरा त्यो भिडियोले पुष्टि गर्छ।
ए ए
त्यो भिडियो एउटा पुष्टि गर्नको लागि आएको भए भिडियो मात्रै भयो र गर्भवती बनाएर चाहिँ अल्पत्र अवस्थामा छोडेको भन्ने कुराले संसदमा तातिएको छ यो विषय। र उहाँले आफू बोल्ने भनेर समय र नाम टिपाउँदा पनि सभामुखले 3 चोटिसम्म उहाँको नाम बोल्नुभयो, उहाँ गायब, त्यहाँबाट पनि संसदबाट पनि गायब। यो यसरी हेर्दाखेरि 182 जना सांसदमध्ये धेरै सांसदहरूको यो पोल, यो आन्तरिक यो काण्ड प्रकरण आउँदै गर्दाखेरि उदाङ्गो त हुने होइन कतै, छरपष्ट त हुने होइन कतै भन्ने डरको आशंकामा जनता छन् अहिले। के भन्नुहुन्छ तपाईँ?
यस्तो छ तपाईँको, हिजोका संसदमा पनि यस्ता आरोप लाग्ने सांसदहरू धेरै हुन्थे। कसैलाई के आरोप लाग्थ्यो, कसैलाई के आरोप लाग्थ्यो। अहिलेका सांसदलाई गर्भधारण गराएको आरोप छ होइन। मलाई लाग्छ पहिला त उहाँहरूको सहमतिमै होला, नभए अहिलेसम्म त ती महिलाले उजुर गरिसक्थिन् होला नि त। अहिले तिनको स्वास्थ्य अवस्था हेर्दा पक्कै पनि 6-7 महिना त भएकै हुनुपर्छ होइन। त्यसले गर्दा सहमतिमै उहाँहरूको बिचमा सांसदले पनि म बिहे गर्छु भनेरै चाहिँ नि सहमति भयो होला होइन। होइन भने अहिले भने त त्यो त मुद्दा मामिलामा त गइसक्थ्यो होला नि त पहिले नै। अब हिजो त्यो सांसदजीले हेलमेट लाउँदा लाउँदै मिडियाकर्मीले सोधेको प्रश्नमा त्यति विश्वासिलो जवाब दिनै सक्नु भएन। खालि यो टी सर्ट माथि उठाएर हेर्नुहोस् त मेरो के छातीमा प्रिन्ट के अरे ट्याटु छ भन्नु, उहाँले चाहिँ नि खालि त्यो 23 र 24 गतेको घटनालाई मात्रै बढी जोड दिनुभएको जस्तो लाग्यो।
ट्याटु।
त्यो महिलाको बारेमा उहाँले बोल्दै बोल्नु भएन के पनि।
प्रश्न थियो गर्भवती महिला बनाएर तपाईँले ट्याटु
महिलाको बारेमा उहाँले जवाब दिनुभयो आगजनीको विषयलाई जोडेर, भनेपछि त्यहाँ पक्कै पनि केही न केही छ होइन। अब सहमतिमा नभएको भए मुद्दाको स्वरूपमा यो आइसक्थ्यो पहिले नै होइन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सिँगै सभापति हुनुहुन्छ, अनुशासन कमिटी छ होइन। अब पार्टीले निकै गम्भीरताका साथ लिएकै होला, किनभने रविजीले उहाँकै चाहिँ रविजीकै पहलमा तपाईँको दुई दुईचोटि अनुशिक्षण कार्यक्रमहरू भए होइन,
प्रशिक्षण
प्रशिक्षण कार्यक्रमहरू नै भए। लेटेस्ट चाहिँ नि यहाँ के अरे तपाईँको स्टाफ कलेजमा भयो, त्यहाँ पनि उहाँले निर्देशन दिएको देखियो।
स्टाफ कलेज हजुर हजुर
तर हरकत चाहिँ नि अझ पनि अलिकति सुधारिएको अवस्थामा चाहिँ देखिन्न कि सांसदहरू नमुना हुनुपर्छ होइन। किनभने हामी त दर्शक दीर्घाबाट बसेर हेर्दा उहाँहरूको त्यो संसदमा गतिविधि चाहिँ हेर्दा अलिकति हामीलाई पनि अशोभनीय अप्ठ्यारो लाग्छ के हेर्नुहोस् होइन। धेरै फेरि धेरै मेच्योर हुनुहुन्छ धेरैजना, केही पात्रहरू हुन्छ जो सधैँ चर्चाको चाहिँ नि वरिपरि घुमिराख्नुहुन्छ, आइराख्नुहुन्छ।
विवादमा आइरहनुहुन्छ। अब पछि सर्वोच्च अदालतमा विशेष गरी नेपाल बार एसोसिएसनको अगाडि देशैभरिका चाहिँ वकिल, वरिष्ठ वकिलहरूले लालटिन बालेर न्याय खोज्दै हुनुहुन्छ कि यो दिउँसै लालटिन बाल्नुपर्ने अवस्था किन आयो? न्याय भेटिँदैन। जसले न्यायको लागि वकालत गर्नुहुन्छ वकिलले नै न्याय खोज्ने अवस्था हुँदा हुँदा न्यायाधीश समेतले म कानुनी लडाइँ लड्छु भन्नुहुन्छ, न्यायमूर्ति कानुनको लडाइँ लड्ने भन्नुहुन्छ, दुई तिहाईको दमलाई म ढालिदिन्छु भन्नुहुन्छ।
यो अभिव्यक्ति सुन्दाखेरि हाम्रा न्यायमूर्ति, हामीले त भगवानको एउटा मूर्ति ठान्थ्यौँ नि त, त्यो मूर्ति देखिन्छ?
हो, हाम्रो न्यायालय भनेको हाम्रो आस्थाको केन्द्र हो, भरोसाको केन्द्र हो, विश्वसनीयताको केन्द्र हो। न्याय तपाईँ सर्वोच्च बाहेक अन्यत्र भन्नाले मैले के भन्न खोजेको, अदालत बाहेक अन्यत्र कुनै निकायले न्याय दिन्छ? अन्तिम न्याय के? अन्तिम न्याय दिने निकायहरू त छन् नि, अर्धन्यायिक तपाईँको निकायहरू पनि छन् नि, प्रहरी छ, धेरै के अरे निकायहरू छन्, तर अन्तिममा हामी गएर ठोक्किने कहाँ हो?
सर्वोच्चमै हो।
सर्वोच्चमै हो नि। जिल्ला चाहिँ नि प्रारम्भिक हो होइन, अन्तिममा ठोक्किने त त्यहीँ हो नि, क्लिनचिट पाउने त त्यहीँबाट हो हामीले।
सर्वोच्च त्यहीँबाट
भनेपछि त्यो हाम्रो आस्थाको केन्द्र हो, विश्वासको केन्द्र हो। त्यही एउटा संस्था छ है जसले चाहिँ नि न्याय निष्पक्ष तवरबाट दिन्छ है भन्ने त्यो हामीमा गहिरोसँग चाहिँ नि त्यो बस्या छ क्या, त्यो हाम्रो मनमा, मस्तिष्कमा होइन बस्या छ।
बस्या छ कि बस्या थियो?
आजको मितिमा पनि सर्वोच्च बाहेक
अनि सपना प्रधान मल्ल आफै न्यायको लागि हिँड्दै गर्दाखेरि हामीलाई आश छ?
म बोल्दैछु, म बोल्दैछु, बस्या छ होइन। तर अहिले 2-4 दिन यता, हप्ता दिन यता जसरी श्रीमानहरूको भूमिका देखियो नि, हामीलाई दुःख लाग्छ हेर्नुहोस् होइन। चाहे सिनियरिटी जुनियरिटीको कुरा होला, चाहे 4 नम्बर 1 नम्बरको कुरा होला, जेसुकै होला होइन। अब संविधानमा त चाहिँ नि वरिष्ठतम भनेर लेखेन, सरकारलाई त्यही नै आधार भयो निर्णय गर्ने होइन, त्यही नै भयो नि त, मेन त त्यही भयो नि।
हो,
अब यसलाई 1 देखि 4 मा त जसलाई पनि सरकारले लिन सक्थ्यो, 1 देखि 6 मा त सरकारले जसलाई पनि लिन सक्थ्यो, तर वरिष्ठतम भन्ने कुरा नै मा चाहिँ नि संविधान मौन बस्दैपछि त अहिलेको सरकारलाई चाहिँ नि निर्णय गर्न सजिलो भयो।
6मा, 1 देखि 6मा
अब जे होस्, अब निर्णय भइसकेर प्रधान न्यायाधीशले तपाईँको पदभार ग्रहण गरिसक्नुभयो होइन। अब हामीले चाहिँ नि न्यायालयमा होइन, न्यायालयको चाहिँ नि परिसरभित्र होइन, अब स्वच्छ वातावरण होस् भन्ने नै हामी चाहन्छौँ होइन। अब न्यायिक यसले गर्दा के हुन्छ भन्दाखेरि जल्दा बल्दा मुद्दाहरूमा होइन, जनताका छन् नि त त्यो मुद्दाहरू छन् नि, टन्नै जनताको छ, विभिन्न सङ्घ संस्थाको होला होइन, मुद्दाहरू चाहिँ नि प्रभावित हुने अवस्था नआओस्। किनभने अवस्था अस्वस्थ भयो होइन, स्वतन्त्रतापूर्वक काम गर्ने वातावरण भएन भने त होइन, पिरो लिने त चाहिँ नि नागरिक नि हो नि, जो चाहिँ नि वर्षौँदेखि मुद्दाको फैसला कुरी चाहिँ नि बसिरहेका छन्
निराश बनाउँछ कि उत्साह फैलाउँछ? न्यायाधीश नै यो सरकारलाई इङ्गित गरेर चाहिँ म यो दुई तिहाईको दम मलाई ढाल्छु भनेर हिँड्दै गर्दाखेरि के बुझ्ने हामी?
होइन। कानुन दिवसको बेलामा श्रीमानको त्यस्तो अभिव्यक्ति होइन आएको मैले पनि सुने, हेरेँ होइन।
कस्तो लाग्यो?
अब त्यो अब न्याय क्षेत्र स्वतन्त्र र निष्पक्ष भएको हामीले सुनेका छौँ, देखेका छौँ होइन। अब श्रीमानहरू अलि संयमित गम्भीर चाहिँ नि हुनैपर्छ। अब सरकारले नै हो गर्ने होइन, सरकारले यो पटक क्रम भङ्ग गर्यो होइन, अब यसलाई त हामी सबैले स्वीकार नै पर्छ नि।
अब तपाईँलाई के लाग्छ, यसपटकको उद्योग मन्त्री बन्न नचाहनुभएका अमरेश कुमार सिंह, पूर्व काङ्ग्रेसी नेता, स्वतन्त्र उम्मेद्वार हुँदै राजसभा प्रवेश गर्नुभएको, उहाँले हिजो यतिसम्म संसदमा विरोध गर्नुभयो कि आफ्नै सरकारलाई भन्नुभयो प्रधानमन्त्री पद पनि भत्काइदियौँ,
भत्काइयो,
भत्काइदियौँ, भत्काइदियौँ, हामीले भत्काइदियौँ, के काम त्यसको भन्ने आशयपूर्ण उहाँले बोल्नुभयो।
ए भत्काइदियो।
अर्थमन्त्री यो बजेट भाषणमा अथवा भनौँ न बजेट अधिवेशनमा अर्थमन्त्रीको विशेष उपस्थिति नभएपछि उहाँले अर्थमन्त्रीलाई पनि राम्रैसँग थर्काउनु भएको छ। अब आफ्नै सरकार हुँदाखेरि पार्टीलाई नै, आफ्नै सरकारको व्यक्तिलाई, नेतालाई थर्काउने कुरा, प्रतिपक्षको जस्तो भूमिका खेल्ने काम गरेपछि उहाँको चौतर्फी प्रशंसा भइरहेछ अहिले। तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
अब हेर्नुहोस्, उहाँले के के कारणले त्यस्तो तिक्तता व्यक्त गर्नुभयो त्यो उहाँलाई सोद्धा अझ राम्रो जवाफ आउला। तर उहाँको ब्याकग्राउन्ड हेर्ने हो भने उहाँ पनि विवाद रहित हुनुहुन्न हो। विभिन्न सन्दर्भहरू उहाँसँग चाहिँ गाँसिएका छन् होइन।
हजुर
अवसरको खोजीमा प्राय उहाँ हिँडिराख्नुहुन्छ भन्ने आरोप लाग्छ उहाँमाथि हो।
हजुर
अब अहिले उहाँको यो तिक्तता, यो आक्रोशको ब्याकग्राउन्डमा के छ, केले भूमिका खेल्यो, यो तपाईँहरूले पत्ता लाउनै पर्छ। हेर्नुहोस्, नभए चुनावको बेला त्यसरी सौहार्द सम्बन्ध रहेका व्यक्तिहरूको बिचमा अहिले हो एउटा कुरो ठिक हो। एउटा कुरो के भन्दाखेरि के अरे अर्थ मन्त्रालय सम्बन्धी के अरे बुदाहरूमा कुनै कुराको चाहिँ नि तपाईँको के भन्छ नि संसदमा छलफल भइरहेछ भने त्यो माथि उठेको जवाब दिने पक्कै पनि अर्थमन्त्रीले नै हो, होइन? परराष्ट्र मन्त्रीले त आएर दिएर हुन्न नि त।
हुँदैन।
अर्थ मन्त्रालयको परराष्ट्र मन्त्रीले दिने जवाब चाहिँ अर्थमन्त्रीले दिएर त हुन्न नि त। त्यसले गर्दा जुन मन्त्रीको मन्त्रालयको बारेमा संसदमा कुरा उठेको छ जवाब दिने चाहिँ उहाँले नै हो। अब अमरेशजीले भनेको त्यो विरोध गरेको कुरा कुन प्रश्नमाथि हो, कुन प्रश्नको जवाब दिन जानु भएन, त्यो त अब के अरे अर्थमन्त्रीजीले जवाब दिनुहोला।
यो खासमा हाम्रो प्रधानमन्त्रीज्यू लामो समय प्रहरी सेवामा तपाईँले सेवा दिनुभयो होइन, पूर्व डिआइजी हुनुभयो तपाईँ, भन्दा डिआइजी भएर काम गर्नुभयो लामो समय। अब राजनीति तपाईँलाई सब थाहा छ, सब हेर्नु भएको छ, धेरै राजनीतिक व्यक्तित्वसँग तपाईँले चाहिँ सङ्गत पनि गर्नुभएको छ होइन, नजिक हुने भनेकै प्रहरी हो होइन। अब रवि र बालेनमा चाहिँ यो देश कसको हातमा गयो भने चाहिँ, अहिले कसको हातमा छ त्यो अलि पर कुरा गरौँ न, यो देश कसको हातमा गयो भने चाहिँ साँच्चीकै जनप्रेमी र विकासका मूलहरू फुट्नेछन् भनेर भन्न सकिन्छ?
पहिलो कुरो त तपाईँले म चाहिँ नि आफूलाई सुरक्षा सम्बन्धी जानकार भन्न रुचाउँछु होइन। मलाई राजनीति विशेषज्ञ तपाईँहरूले नै बनाइदिनु भएको हो। हुन पनि अब मलाई अब 29 वर्षको नेपाल पुलिसको सर्भिसमा राजनीतिलाई नजिकबाट निहाल्ने मौका पाएको छु। मेरो विषय पनि पोलिटिकल साइन्स हो, फेरि मास्टर्ससम्म अध्ययन गरेको पोलिटिक्समै हो।
ए हो, ए हजुर।
पोलिटिक्स चाहिँ नि म राष्ट्रिय तथा अन्तर्राष्ट्रिय होइन राजनीतिमा म रुचि राख्छु एकदमै होइन। जहाँसम्म कसको यो दुईजनामा चाहिँ कसको हातमा के भन्नुभयो देश गयो भने
देश गयो भने विकासको मूल फुट्छ, विरोध हुँदैन, सुशासनको प्रत्याभूति हुन्छ।
आजको मितिमा दुइटै रवि र बालेन प्यारलल दुइटै, एउटासँग सङ्गठनात्मक क्षमतासँग छ, एउटासँग तपाईँको के भन्दाखेरि
प्यारल नै हो। अडान
अडान नै पहिलो शब्द प्रयोग नगरौँ, एउटासँग चाहिँ नि के अरे त्यो के भन्ने त्यसलाई तपाईँको क्षमता पनि के अरे हिजो मेयरको रूपमा चाहिँ नि 3-3.5 वर्ष काम गर्नुभयो नि, व्यवस्थापकीय क्षमता पनि उहाँमा म देख्छु होइन, व्यवस्थापकीय क्षमतामा पनि देख्छु।
काम
धेरै बोल्नुहुन्न, कम बोल्नुहुन्छ, काम चाहिँ नि बढी गर्नुहुन्छ। एउटाले चाहिँ नि सङ्गठन बनाउने होइन, रणनीति बनाउने होइन, तपाईँको सबैसँग चाहिँ नि समझदारीका साथ चाहिँ नि अगाडि बढ्न खोज्ने, अर्कोले चाहिँ नि पार्टी सभापतिको चाहिँ नि योजना अनुसार चाहिँ नि परिणाम दिने। भनेपछि दुइटै चाहिँ नि आजको डेटमा है, फेरि भोलि म भन्न सक्दिनँ, समय बलवान हो है। आजको डेटमा उहाँहरू दुईजना अपरिहार्य चाहिँ हुनुहुन्छ उहाँहरूको पार्टीको लागि होइन। उहाँहरू मिलेर गयो भने 5 वर्षसम्म उहाँहरूले ल्याउने नतिजाले अर्को 5 वर्षको राजनीतिको दिशा निर्देश चाहिँ नि गर्छ
भनेपछि दुईटाको फ्युजनबाट सरकार यसरी नै चल्नुपर्छ होइन।
हो।
तर सरकारमा ठ्याक्कै बालेन शाह अहिले भए पनि छाया सरकारको रूपमा या भनौँ वास्तविक सरकार त रविकै हातमा छ भनिन्छ नि।
आजको मितिसम्म त कसैले त्यो भन्छ, कसैले फेरि ठ्याक्कै उल्टो कुरो गर्छ, यहाँ बुझ्न सकिन्न। हेर्नुहोस्, यो बुझ्न सकिन्न। यहाँ चाहिँ नि दैचिउरेहरू पनि छन्, धेरै दैचिउरेहरू छन्, अवसर नपाएका, हिजो अवसरको चाङमाथि बसेर चाहिँ नि एकदमै मोज मस्ती गरेकाहरू पनि अहिले छटपटाएका छन्, हो कि होइन? होइन, यी दुईजनाको मेलमिलापले गर्दा छटपटाएका छन्। सिंहदरबारमा चाहिँ नि प्रवेशै पाएका छैनन्, मन्त्रालयहरूमा झन् प्रवेश पार्ने कुरै छैन। सिंहदरबारको चाहिँ नि गेट त खालि उहाँको चाहिँ नि पारिवारिक परिवार मात्रै बस्ने, यहाँबाट राजनीति हुँदैन, प्रशासनिक गतिविधि पनि यहाँबाट हुँदैन भनेर ढोकै बन्द छ। आवश्यक व्यक्ति बाहेक अरू त्यहाँ जाँदैनन्। एकदम राम्रो दृश्य छ। म त्यही बाटो हप्ताको 2 दिन 3 दिन हिँड्छु कि म, बिहान कहिले साँझ पैदल, म त्यहाँ टक्क अडिन्छु त्यहाँ है। अनि म अडिन्छु त्यहाँका त्यहाँनिर त्यो उसमा सफारीमा ड्युटी गरेकाहरू करिब करिब सबैले मलाई चिन्छन् होइन, हेर्छन्, कसैले टाढेबाट सलाम गर्छन्। म यसो छेउमा त्यहाँ जाँदाखेरि सकभर उनीहरूले नचिनुन् गरेर टोपी लाउँछु, मास्क लाउँछु के, किनभने म त्यहाँ गएँ भने चिन्छन्, त्यसले गर्दा मलाई सकभर नचिनुन् भनेर म त्यसरी जान्छु, एउटा कुनामा उभिन्छु त्यहाँ बिटको छेउमा अनि हेरिरहन्छु कि। पहिला पहिला हेर्थेँ, आज पनि हेर्छु। पहिला गाडीका लावा लस्कर आउँथे, अहिले त देख्दै देख्दिनँ म त, यदा कदा, त्यो पनि अत्यावश्यक काम परेका मान्छेहरू।
हजुरले र रवि लामिछाने, अब तपाईँ तिनजनामा राजनीतिक रूपमा परिपक्व, चतुर, साँच्चीकै भन्नुपर्दाखेरि देशमा राजनीतिक परिवर्तन ल्याउन सक्ने अझै पनि सम्भावना भएको व्यक्ति को हो तिनजनामा?
अब त राजनीतिक परिवर्तन यी दुईटाबाट त मैले सम्भव देख्दै देख्दिनँ, रबि बाहेक दुईटाबाट त देख्दै देख्दिनँ।
प्रचण्ड र ओलीबाट छैन,
अब छैन। उहाँहरूको बरु उहाँहरूले हुर्काएका, उहाँहरूले राजनीति गर्न सिकाएका बरुलाई बरु अगाडि सार्नुपर्छ होइन। उहाँहरूको चाहिँ नि अग्रसरतामा अब त्यो पार्टीहरू अगाडि जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यही भएर त हेर्नुहोस् न, तपाईँ हामीले किन भन्ने, उहाँलाई नै हिजोका दिनसम्म, निर्वाचनको दिनसम्म केपी ओली बिना चाहिँ नि हाम्रो पार्टीको परिकल्पना गर्न सकिन्छ र भन्ने नेताहरू नै युटर्न चाहिँ नि गरिसके त। अब तपाईँ हामीले बोलेर आश्चर्य नमाने पनि भयो नि।
स्वीकारिसके,
त्यही दोस्रो लेयरको जो केपी शर्मा ओलीजीले नै पोलिटिकल हैसियत बनाइदिएका उहाँकै कारणले होला, बनाइदिएका व्यक्ति आज उहाँलाई नै युटर्न गरेर छोडिरहेछन्।
हजुर,
तर चतुर जुन तपाईँले भन्नुभयो त्योमा चाहिँ नि केपी ओलीजी नै हो।
विरोध सुरु भयो रविजी।
होइन, यो दुईजनामा तपाईँले सिनियरको नाम लिनु,
होइन, मेरो प्रश्न के थियो, रवि, प्रचण्ड र केपी ओलीमा चतुर खेलाडी को हो? ठ्याक्कै छोटो उत्तर।
ए केपी ओली हो नि,
तिनजनामा अझै चाहिँ केपी ओली चतुर, रविजी होइन?
केपी ओली नै हो। मैले भने नि अघि, मैले अघि भनिहालेँ नि तपाईँलाई मैले भनिहालेँ नि अघि, रविजीको कस्तो छ भन्दाखेरि मासलाई मतदातालाई होल्ड गर्न सक्ने क्षमता पनि छ, पक्ष विपक्षसँग एडजस्ट भएर बस्न सक्ने पनि अवस्था छ होइन, र कन्भिन्स गर्न सक्ने क्षमता पनि छ के
अघि रविजी भन्नुभयो नि तपाईँले, अनि त्यही पनि चतुर खेलाडी अझै केपी ओली,
होइन। चतुर भन्ने बित्तिकै त अब एकदम चलाक नि, अब बुझ्नुहोस् न, कुद्ने हरेक किसिमले, हरेक किसिमले
चलाक, एकदमै चलाक, एकदम कूटनीतिक। तर तपाईँले ठ्याक्कै केपी ओलीलाई तिनजनामा चाहिँ केपी ओलीलाई छान्दै गर्दाखेरि सफलताको हिसाबले हेर्दाखेरि त्यो कूटनीतिले त काम गरेन, त्यो चतुराईले त काम गरेन, यसपटक त बिजोग हार।
गर्ने सधैँ चतुराईले मौका पाउँदैन नि त, कहीँ न कहीँ त त्यो चाहिँ कहीँ न कहीँ त लड्नै पर्छ होइन, लड्नै पर्छ। त्यही अवस्था चाहिँ अहिले आए जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
त्यसो भए तपाईँले ठ्याक्कै भन्नुहोस् कि विधान च्यात्ने अथवा भनौँ कुनै एउटा कागज च्यात्ने, बजेट च्यात्ने, कुर्सी तानातान फालाफाल नेपालमै त्यो रमिता देखिएको हो हामीले।
बजेट च्यात्ने हो,
तर हर्क साम्पाङले चाहिँ निरन्तर आज पनि अवरोध गर्नुभयो, बहिष्कार गर्नुभयो संसदलाई, बस्दै बस्नुहुन्न उहाँ,
उहाँले प्रधानमन्त्रीबाट कस्तो अभिव्यक्ति खोज्नु भएको छ
जवाफदेहिता
भन्नाले विषय उहाँले केही खुलाउनु भएको छैन क्या।
छैन, त्यस्तो आउनु पर्यो मात्रै भन्नुभएको छ।
एकचोटि हो। अब एउटा कुरो के छ भन्दाखेरि अहिले प्रधानमन्त्रीजीले जति पनि मन्त्रीमण्डलबाट निर्णय गर्नुभएको छ वा जति पनि कुराहरू अगाडि बढाउनु भएको छ नि, मलाई लाग्छ सबै सकारात्मक नै छन् होइन, सबै सकारात्मक नै छन्।
हजुर हजुर,
अलिकति यो हर्कजीको बढी जोड मलाई लाग्छ यो के अरे सुकुम्बासीमा छ होइन।
सुकुम्बासी
सुकुम्बासीको सन्दर्भमा पनि यसो हेर्दाखेरि राम्रै निर्णय भए जस्तो छ होइन, हामीलाई त्यति लाग्छ कि राम्रै निर्णय चाहिँ नि भए जस्तो छ होइन।
त्यति मात्र
भनेपछि एकचोटि हर्कजी लगायतका सांसदका सदस्यहरूलाई जसले चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि के अरे खाँचो भयो, किन नआउने संसदमा, तपाईँ त संसदकै प्रोडक्ट हो भनेर जसरी आवाजहरू उठाइराख्नु भएको छ।
खाँचो भयो भन्नुहुन्छ।
अब एकचोटि प्रधानमन्त्रीजीले 5 मिनट गएर उहाँहरूको चाहिँ नि प्रश्नमाथि जवाब चाहिँ नि दिए राम्रै हुने हो होइन, राम्रै, किनभने उहाँको प्रश्नमाथि राम्रैसँग जवाब दिने पृष्ठभूमि त चाहिँ नि मन्त्री परिषदले तयार त पारेकै छ त होइन। 15,000 दिनेदेखि लिएर अहिले चाहिँ नि अहिले उहाँहरूलाई जुन सुरक्षित तौरबाट राखेको छ होइन, तपाईँको दसैँसम्म चाहिँ नि लाल पूर्जा दिने कुरै मन्त्रीले चाहिँ बोल्नु भएको छ
दसैँसम्म होइन, 2 हप्ताभित्रमा लाल पूर्जा वितरण गर्ने कामको सुरु गर्ने भनेर सामान्य प्रशासन मन्त्रीले ओके दिने
होइन, सुरु गर्ने तर दसैँसम्ममा सबैलाई दिने भन्ने त्यो आज कति 3 दिन त भयो नि मन्त्रीजीले बोल्नु भएको।
3 दिन भयो। हजुर,
त्यसले गर्दा उहाँहरूलाई चाहिँ नि जवाब दिने मेटेरियलहरू चाहिँ नि प्राइम मिनिस्टरज्यूसँग छ के टन्नै छ। गएर 5
तर किन, तर उहाँको बोली, एक वचन बोली सुन्न किन आतुर हुनुभएको होला?
मलाई प्रेमजी, मलाई के लाग्छ भने उहाँले अहिले जसरी उहाँको त्यो सरकारले गरिरहेको जुन कामका कार्यसूची छन् नि, 100 दिने कार्यसूची होइन, एडमिनिस्ट्रेटिभ रिफर्म्सका होइन, जुन कार्यसूची छन्, यो कार्यसूची 100 दिन चाहिँ नि नपुग्दासम्म, 100 दिन पुगोस् न अनि बल्ल चाहिँ नि बोलौँला भन्ने त्यो सोचमा हो कि उहाँ
यो मौनतालाई ठुलै काम हुँदैछ भन्ने किसिमले बुझ्ने कि यो फगत?
मलाई त्यो रूपमा पनि लिन सकिन्छ, त्यो रूपमा पनि लिन होइन। तपाईँको सोचाइ आफ्नो आफ्नो हुन्छ होइन, मेरै सोचसँग चाहिँ नि तपाईँ मर्ज हुनुपर्छ भन्ने त छैन नि, तपाईँको आफ्नो सोच होला। किन बोल्नु भएन? यो कारणले बोल्नु भएन होला। अर्कोले भन्ला किन बोल्नु भएन भन्दा बल्कमै केही दिन्छु भन्ने, 100 दिन पुगेपछि बल्कमै केही दिन्छु, यो पेटी फुटकर होइन, बल्कमै केही दिन्छु देशलाई नागरिकलाई भन्ने, त्यही बेला चाहिँ म बोल्छु भन्ने सोच पनि राख्नु भएको हो कि? भनेपछि व्यक्तिले आफ्नो आफ्नो हिसाबले चाहिँ नि सोच डेभलप गर्छ होइन। अब मलाई पनि त्यस्तै लाग्छ। हुन त राम्रै ब्याकग्राउन्ड छ, राम्रै काम चाहिँ नि भएको छ शरणार्थीको हो, यो सुकुम्बासीको हकमा अलिकति पहिले नै पुनर् के अरे व्यवस्थापन गरेर होइन, उहाँहरूको उचित चाहिँ नि बन्दोबस्ती मिलाएर मात्र हटाएको भए झन् राम्रो हुन्थ्यो। तर हटाएपछि पनि त सरकारले जुन दायित्व पुरा गर्नुपर्ने हो त्यो त करिब करिब मलाई लाग्छ गरिरहेकै जस्तो देख्छु म त।
हजुर, यति बेला छ नि राजनीति घुसायो भन्ने आरोप लागिरहेछ। सपना प्रधान मल्ल कामु प्रधान न्यायाधीशले प्रधान न्यायाधीश बन्न नपाएपछि रिसको झोकमा 20 दिन बिदा लिनु भएको छ। आजदेखि बिदा सुरु भइसक्यो उहाँको। तपाईँले कसरी हेर्नु भएको छ? डाक्टर मनोज कुमार शर्माले पदभार ग्रहण गरिसक्नुभयो, शपथ खाइसक्नुभयो हिजो मात्रै होइन? अब
तपाईँले सुरुमा के भन्नुभयो, अदालतलाई के गर्यो रे?
अदालतमा राजनीति घुसायो यो सरकारले भन्ने आरोप लागिरहेछ, किनभने अदालतमाथि धेरै प्रश्न उठाउने काम यो पटकको सरकार हुँदाखेरि भयो भन्ने कुरा, किनभने रोल क्रमलाई भङ्ग गर्यो भन्ने कुरा।
अच्छा, एउटा कुरा ल म तपाईँलाई जवाब दिन्छु। जस्तो हिजोको सिनियर सपना प्रधान मल्ल श्रीमानको
हजुर,
न्याय सम्पादनमा जुन भूमिकामा हिजो हुनुहुन्थ्यो त्यो त प्रशंसनीय थियो नि, त्यो कुराले त हामी मान्छौँ नि।
मान्छौँ,
अहिले जसरी तपाईँ भन्नुभयो राजनीतिकरण भयो, ध्वस्त भयो भन्नुभयो नि, अघि तपाईँले आरोप लाउनु होइन, आरोप छ भन्नुभयो नि।
आरोप पऱ्यो नि
जस्तो संविधानले भावी प्रधान न्यायाधीश चयन गर्दा न्याय परिषदले 6 जनाको नाम, वरिष्ठतम 6 जनाको नाम सिफारिस गर्नुपर्ने छ भनेको थियो, 6 जनाको नाम आयो।
हो आयो,
सिनियरलाई प्राथमिकता दिनुपर्छ भन्ने कतै संविधानले बोल्या छैन हो,
तर अहिलेसम्म त्यही थियो।
थियो हो। आजसम्म न्यायिक इतिहासको परम्परामा वरिष्ठतमलाई नै गर्ने अभ्यास थियो। यो पटक नयाँ सरकारले नयाँ क्रमभङ्ग गर्यो। मलाई के लाग्छ भन्दा नयाँ जनमत नयाँ मतदाता नि होइन, नयाँ मतदाता नयाँ जनमत, नयाँ नेता, नयाँ सरकार, नयाँ प्राइम मिनिस्टर, युवा प्राइम मिनिस्टर अझ भनेपछि सर्भिस डेलिभरीमा पनि नयाँ किन नदिने पन भन्ने सोच होला सायद।
जस्तै न्यायालयमा पनि
नयाँ किन नदिने, जस्तो सिनियरिटीलाई नै कायम गरेर आएको थियो, यो पटकबाट चौथो वरीयताकोलाई किन नदिने? अब त्यो चौथो वरीयतालाई दिँदा पनि सरकारको चाहिँ पक्कै केही न केही त सोच त थियो होला होइन, सोच केही बनाएरै दियो होला नि त।
कार्यक्षमता र मूल्याङ्कनको आधारमा चौथो रोल क्रममा रहेका जो प्रधान न्यायाधीश कुनै पनि समय बन्नै नसक्ने, किनभने कार्यकाललाई हेर्दै गर्दाखेरि चाहिँ बन्ने पालो नआउन सक्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ, जीवनमा बन्नै नसक्ने व्यक्ति हुनुहुन्थ्यो, मतलब पालो आउँदा आउँदै नबन्न सक्ने, किनकि उहाँको पछि 1 2 3 उहाँ त 4 6 फोर्थमा हुनुहुन्थ्यो नि त।
हो हो यस्तो छ प्रेमजी, अब वरिष्ठतम श्रीमानलाई नदिने भनेर सरकारले धारणा बनाइसकेपछि त त्यही 5 जना मध्ये त जो जो पनि हुने भयो नि त, हो कि होइन? सिनियरलाई नदिने भनेर सरकारले सोच बनाइसकेपछि बाँकी हुने त 2बाट 6 नम्बरसम्मै त हो त।
त्यही आधारमा 4 नम्बर हुनुभयो। मलाई के लाग्छ भन्दा अब सरकारको सोच, सरकारले 4 नम्बरप्रति धारणा किन बनायो होइन?
हजुर,
हुन त तपाईँको सरकारको प्रवक्ताले सुरुकै दिनमा त्यो निर्णय सिफारिस हुँदाखेरि नै होइन मुद्दा फर्स्योटमा उहाँको चाहिँ नि अब्बल भूमिका देखियो। पछिबाट फेरि श्रीमानहरूबाट पनि खण्डन पनि आयो, त्यसमा सत्यता अब हामीलाई थाहा छैन होइन, थाहा छैन, उहाँहरूलाई थाहा होला, किनभने त्यही सङ्गठनमा त्यही के अरे अदालतमा काम गर्नुभएको उहाँहरू हो होइन।
हजुर,
अब त्यो हिसाबले पनि सरकारले अब नयाँ नयाँ चाहिँ नि देखाउन खोजेको हो कि।
नयाँपन न्यायालयमा सुरु गर्न खोजेको भनेर तपाईँले यसरी बुझ्दै गर्दाखेरि चाहिँ अब फैसला धेरै गरेको आधारमा प्रधान न्यायाधीश बनाइनु उचित भएन भन्ने विरोध आइरहेको छ कि?
हजुर हो, मैले त्यही भनेको, त्यो आधारमा मात्रै के अरे प्रधान न्यायाधीश बन्ने योग्यतामा त्यो कुराले चाहिँ नि कतिको अर्थ राख्छ होइन। अहिले त्यही भएर खोइ किन हो कानुन के अरे बार एसोसिएसन पनि विरोधमा छ होइन, विभिन्न न्याय क्षेत्रका चाहिँ नि अग्रजहरू पनि अलि उहाँहरूले पनि टिक्का टिप्पणी गरिरहेको देखिन्छ होइन। सरकारले त नियुक्ति त गरि नै सक्यो, शपथ पनि खाइसक्नुभयो, हिजो राति नै चाहिँ नि पद बहाली पनि गरिसक्नुभयो होइन।
यति बेला छ नि तपाईँले भनिहाल्नुभयो।